Hello, good morning. आज चाहिँ हामी यहाँ नानाकोबाट अब खाजासाजा खाएर हिँड्नु लागेको लामाखु माइत जानु भनेको, गाडी पर्खेको। गाडी पनि कति बेला आइपुग्ने हो थाहा छैन, आउँछ चाहिँ भन्छ। यहाँ फुल कति राम्रो फुलेछ है, गुलाबको फुल। जाडो छ, कम्ती जाडो छैन। आज चाहिँ पुग्ने हो आमालाई भेट्नु। देखिँदैछ नाना? भेट्नु। हामीले चाउचाउ खायौँ, नानाले पनि खाँदैछ झोल मात्रै बिचरा।
चल्लाहरू थिएछ ल, कुखुरा चल्लाहरू
कुखुरा चल्लाहरू छँदैछ त, ऊ परेवा छ। आमा र नानाको डाइलग चाहिँ एउटै भयो है, कुखुरा चल्ला खिच्न भन्दा आमाले पनि अस्ति नै कुखुरा चल्ला। ऊ माथि डाँडामा घाम आउँदैछ। बेली, यसको नाम बेली रहेछ, अनि मैले यसको नाम पनि चमेली राखिदिएको। बेली चमेली हो यहाँनिर दुईटा। बेली, अ बेली, ल ल आँखै नखोलेको, भित्र गुम्सिरहेको त घाम आएपछि त आउँदो रहेछ यहाँनिर हतार हतार बेली। चमेली, चमेलीले पत्याएन कि। अब लामाखु जानु भनेको पनि बिहानको बस छुटिहाल्यो। अब हामी भुल्के उता घुम्नु हिँडेको, भुल्के मन बजार भुलभुले छ, अनि त्यही भएर फेरि छोरीहरूसँग पनि ठ्याक्कै भेट भयो। अनि उहाँहरू पनि घर गएर आउनु भएको रहेछ, अनि घुम्नु जाऊँ न त भनेर। गाडीमा गएको भए त गएको गएकै हुन्थ्यो, अहिले बसेर अनि भेटियो छोरीहरू पनि। घुम्नु जाँदैछौँ अनि भुलभुले।
राम्रो हुन्छ नि यहाँ।
अब यहाँ पर हाम्रो मेरो
बलनीको काकाको छोरा घर चाहिँ पल्लो क्या खोलेको
थाहा छ, सानो फुच्चेले आफैले बनाएको अरे।
सोनिकाहरूको यता अरे, सोनिकाहरूको
सोनिकाको चाहिँ यो टोइलेट
सोनिकाहरूको तरै राख्छ।
यो चाहिँ भुलभुलेको मुख, यहाँदेखि चाहिँ भुलभुले अब सुरु हुन्छ चढ्ने।
एकदमै रमाइलो ठाउँ छ है, हरियाली।
अँ आज लाखबत्तीहरू पनि बाल्छन्। ए सातवटा धारा छ भुलभुलेमा।
कस्तो घुम्ने मौका पाएछ नि आएर है,
अन्त हामी बिहानको 8 बजीको गाडीमा गइसकेको हुन्थ्यौँ, गाडी नआएर आज।
नघुमी जानु लागेको
अँ अनि उठ्दाखेरि 7 बजेछ, अनि घुम्दा ढिलो हुन्छ भनेर अनि
यत्रो आउँदाखेरि पनि अनि कस्तो नघुमी जानु त।
अस्ति हुँदै पनि आएको आउनु त, त्यही भएर पनि पहिले पहिले आएको थियौँ नि त, घुम्नु जुरेको रहेछ।
कति बजी आउँछ अब?
हो यहाँ मुख भनेको इमाङ तँलाई, इमाङ, अँ इमाङ यहाँ मुख भनेको तँलाई मैले यहाँ मुख।
अगाडि हिँड्नु सबैले। खै त तर्दै तर्दै आएको।
जाँदैन हौ।
अहिले त तातो तातो नपराउ न।
आमा आउनु पाएन, म आएँ।
हाम्रो नातिहरू दुईजना छोरीहरू
ए सानो मम्मी उडेर खाम्रो खाना खानु।
हो। चोखो चोखो भयो हो आइसकेपछि।
हरियाली है।
माथि झर्ना जान्छ अलिकति उकालो हिँड्नुपर्छ, तर बाटो बनाएको छ अहिले।
झर्ना कति बेर लाग्छ?
लाग्छ कति मिनट
झर्ना पानी छैन कि जानु?
छ नि होला, छ नि।
जुबाङ झर्नामा पानी कतिको छ?
झर्ना पानी त हुन्छ के जहिले नि। पुजारीहरूले पूजा गर्न आइसकेको रहेछ।
पढ्नै पर्छ
ए धुपहरू पनि ल्याइएन, धुपहरू पनि ल्याइएन।
हामीले
यहीँबाट नमस्ते। यो चाहिँ भुलभुले पोखरी।
पहिलातिर नि यो माछा खाँदाखेरि मान्छे मर्छ भन्छ।
रातो हुन्छ भन्थ्यो नि माछा,
रातो पनि थियो हौ पहिले त।
हुने रहेछ क्या रहेछ। धेरैजना हुनु पनि रमाइलो रहेछ। नाप्दा नालाहरू पनि जताततै हाम्रो है।
अँ ठ्याक्कै ठ्याक्कै भेटिने, ठ्याक्कै ठ्याक्कै भेटिने क्या।
ठ्याक्कै ठ्याक्कै होइन।
खै यहाँ दर्शन गरौँ।
ए पुरै
ए चराहरू नमस्ते गर, उता चढाइदेऊ न त्यहाँनिर।
कहाँ बजाएको? ए हो र, हुन्छ।
ए धुप खिचेर
बिहान बिहानै बजाएर आएको त। उनीहरू त बजाएन। रमाइलो गर न, यत्रो म आएको छु होइन, साथीका गरेको फुल पनि ल्याइदियो नि त हुन्थ्यो।
गर।
माछाले हेऱ्यो भने
तिमीहरू जातिहरूको चाहिँ के भन्छ भने राम्रो राम्रो देश जानु पाऊ, राम्रो राम्रो गर्लफ्रेन्डहरू भेट्नु।
तर यो माछाले हेर्दा आँखाहरूको अलिक स्मरण राम्रो हुन्छ होइन।
के होला नि यम्मै बसे जस्तो
माछा हेर्दाखेरि
माछा ठुलो छ नि त, के गर्नु मान्छे
माछाले हेर्दा
कि बढ्दैन बढ्नु चाहिँ
हेर न कस्तो कालो माछा छ।
करेन्ट लागेको होला माछा त्यसको पुच्छर बाङ्गो छ क्या, करेन्ट लागेको क्या। ल यता पनि रहेछ माछा है, आमा यता काकी यता पनि माछा यता पनि यता पनि रहेछ नि त।
जा
यहाँ एउटा उधर जाँदैन
जाँदैन।
पानी।
बिहाएर बेहुला बेहुली अरे उहाँहरू।
होइन अनि उनको चाहिँ घर अनि बेहुला बेहुलीको उतै घर।
उता सिन्धुपाल।
हजुर बेहुला।
बिहान पनि तपाईँलाई आएको थियो होइन हिजो?
बिहान होइन बेलुका।
साथी होइन
ल
त्यहाँनिर मन्दिर
बेहुला बेहुली अनि हाम्रो ग्रुपहरू जन्ती पछाडि बसिहाल्नु भयो।
ए राम्रो निस्किँदो रहेछ
राम्रो निक्ल्यो।
होइन यहाँ त्यहाँ हो त भने लु
बेहुला बेहुली मात्रै हुनु भएर जन्ती थपिएको हामी।
यता हाम्रो बाजे हुनुहुन्छ। ल ल अब त आफ्नो बाटो लागौँ।
बिहा भयो है त्यो भए। अब हाम्रो फोटो खिच्नुपर्छ नाना त्यहाँनिर एक ग्रुप।
ए हो।
अब चाहिँ हामी झरना माथि झरना हेर्नु हिँडेको। मन्दिर चाहिँ तलै उ गरिसक्यौँ, अब झरना हेरिसक्यौँ।
यिनीहरू हामी
अब झरना हेर्ने माथि छ भुलभुलेको झरना।
घुँडा गलेर बसेको
छोरीहरू पनि आउनु रहेछ, छोरी र नाति। मुढा लडाउँदैछ जस्तो छ उ त्यहाँ।
ल
जङ्गल त सानो छैन है नाना, यस्तो माथि। यो जङ्गल काट्ने बित्तिकै ऊ भेटिन्छ होला पाथेका ए खार्मीहरू है।
यो पारी टुप्पीमा चाहिँ दोर्पाको चुहान गाउँ है फेरि।
ए
ए यतापट्टि यो छ नि, यो माथि कस्तोसम्म छ त्यता चुहान गाउँ। त्यो पारी चाहिँ दोर्पाको चुहान गाउँ है, त्यो टुप्पी चाहिँ। के हेर न केटाहरूले राम्रै छ भन्दै होइन, साथी गएको भन्थ्यो नि, साथी कता थियो?
आइन फर्क्यौ त्यो आइपुग्ने बेलामा।
अँ त्यही त, कति आइपुग्नु नि त। तर घर नआइदेऊ,
झरनाको चिसो पानी
यो बनाएको हेर्नु नि त। ए यहाँ पनि छ
छ नि उतानिर हेर्नु न,
बेलुका भन्दै थियो नि त।
ऊहरू छ क्या बिजुवाहरू, ढोल ऊ बस्दै गरेको के धामी बस्दै गरेकोहरू छ क्या त्यहाँ मूर्तिहरू,
कहाँ रहेछ नि?
बिजुवा थान।
म त कहाँ आएको थिएँ त नि।
म त पहिले आएको नि त लकडाउनतिर के के बेला हो कोनि त्यति बेला माइत आएको बेला।
ए हो, म त हेर्दा आएकै थिएन नि।
झरना यहाँ चाहिँ थान बिजुवा थान त्यो मूर्तिहरू छ।
ठाउँ त यो हो नि त, आउनै पर्ने ठाउँ त यहाँ रहेछ नि त। कति ठाउँ हेर्नु न माथि। हेर त, यहाँ नआउनु भएको र पहिले सबै हो र।
यहाँ बसेको भइरहेछ। बसेको आउँछु त आएकै थिएन नि।
यो ठुलो हुँदाखेरि त नि हावा यहाँसम्म आइपुग्छ क्या, यस्तो रमाइलो लाग्छ नि।
यहाँ यसै फोटो खिच्नु न, यहाँबाट पनि आउँदैछ त राम्रो हुन्छ।
यति झर्नामा ए तल्लो माथि हेर्नु त। तल मात्रै धेरै छैन हो, तल्लो
हुन्छ, अब फोटो खिच्ने यहाँ बसेर सबैको धमाधमसँगले यतै राम्रो आउँछ झरनाको फेदमा फोटो चाहिँ।
हाम्रो त माथि घरमा होमस्टे खोल्नु भएको थियो नि त, काला हो। हिजो त नगर्नु।
अब चाहिँ हामी घुमेर फर्क्यौँ, झरनाहरू सबै हेरेर। अनि रमाइलो लाग्छ कि यहाँ जाँदा चाहिँ एक प्रकारको आनन्द आउने, जङ्गलको फेदमा छ नि त बिचमा। तपाईँहरू पनि बाँकी छ भने जानु होला घुम्नुलाई।
नजिकै पर्छ नि त, अब बाटो ठुलै बाटो भइरहेको छ तपाईँहरूको देख्नु त। यहीँ पर्थ्यो आदर्श घर छ, तालतलियाहरू त्यतै भयो, यी प्लेनहरू होइन, कति राम्रो छ नि।
टाढा पनि कराउनु थाल्यो माथि।
अब 1 बज्यो, 2 बजीतिर गाडी आउँछ। सारेको नाटो गाडी पर्खेर बसिरहेको छौँ हामी चाहिँ। हस् त, यो भिडियो मन परेमा like, comment, share and subscribe गर्नु चाहिँ नभुल्नु होला भन्दै बाई बाई। अर्को भिडियोमा म देखाउँछु हामी गएको माइत।